एकदमै डेन्जर चाका।
माल त ऊ यहाँ छ, ऊ माल यहाँ छु, एक जम्मा माल त्यहाँ।
Welcome to new vlog साथीहरू, तपाईँ पनि सबैजना सन्चै हुनुहुन्छ होला र यता म पनि सन्चै छु। र यो भिडियोको थम्बनेल हेरेर पनि थाहा पाइसक्नु होला, आज हामी मह हन्टिङको दोस्रो दिनमा छौँ। दोस्रो दिनमा चाहिँ अब मह काट्नका लागि सबैजना यो माथि तेह्र भिर फेदीको तेह्र भिरमा छौँ र यसरी आज चाहिँ जसरी भए पनि काट्ने नै छौँ, काट्ने छन् साथीहरूले भन्ने लागेको छ। भिडियो हेर्दै गर्नुहोस्, के कस्तो हुन्छ प्रतिक्रिया दिनुहोस्, मजा लिनुहोस् र तपाईँ हामी सँगै यात्रा गरौँ है त। यो हन्टिङ भिडियो मह हन्टिङ कसरी गर्छन् भनेर सँगसँगै जाउँ है त। भिडियो यसरी सुरु हुन्छ। हिजो चाहिँ पऱ्याङहरू लाएर ठिक्क बनाइराखेको छ र आज यो धुवाँ लाएर तलबाट धुवाँ नलाइसकेपछि अब माथि नै पुल्ठो लगेर पनि धुवाँ लाउने काम भइरहेको छ।
तान्ने पनि फेरि स्पोर्ट हुनुपर्छ नि त, चट्ट तान्ने होइन, थोरै त्यो माथि अब ठ्याक्कै हो भन्ने पनि छैन, थोरै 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 तान्ने, ज्यादा थोरै थोरै भरे म झऱ्यो भनेदेखि मात्रै।
एकदम त्यो माथिको बौला भयो भने मारिहाल्नु तर तान्ने पनि तरिका हुन्छ, त्यसो कसरी तान्ने, यसो भुङ कि भुङ तान्ने कि
अँ हो, त्यो तान्ने तरिका हुन्छ, थोरै थोरै। हो त्यो विशाल र
आसा तुइ मुतुन चाहिँ
सलला तान्ने कि होइन, कोसी बगे जस्तो तान्ने।
नाइराजु
विशाल रको
विशाल र वालो
नगजे आसा त ईश्वर हो ए भइराज ए
भइराज
कोदो सोदो छैन यार।
छैन रहेछ। भन्दा एक पलाकै लगभग 4 चोटि जति।
साथीहरू, हेर्दा जति सजिलो छ तर त्यो ठाउँमा एकदमै ज्यान चाहिँ धरापमा राखेर हामीले काटेको देखियो। एकदम साहसिक काममध्ये यो पनि पर्छ। सायद यो भिरबाट झऱ्यो भने, यहाँबाट इनकेस बाई मिस्टेक भएर झऱ्यो भने भिडियोमा हेर्दा थोरै भिर देखिए तापनि यो धेरै अग्लो भिर छ। यो उँधो पनि त्यति नै भिर छ अरे। यो कहाँ पुगिन्छ पुगिन्छ भनेर भन्छन् यो स्थानीयहरूले। र स्थानीय जम्मा 10 जनाको टिम छन् अरे, उनीहरू सबैले काट्छन् अरे भन्ने छ। र माथिबाट यसरी झरिराखेको छ। यो झरिराखेकोलाई चाहिँ फेरि यो तल झारेर यसरी अब महहरू छान्ने काम हुँदैछ।
है यहाँनिर टिम खेलेर टिम खेल्दै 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 आइसक्यो। छोडिदियो बाटो बाटो
र यसलाई यसरी ल्याउने काम हुन्छ। यो पऱ्याङ समाउने मान्छे पनि यहाँ तल हुन्छ अनि माथि पनि तान्ने मान्छे हुन्छ। यो भिरको टपमाथि पनि तान्ने मान्छे बसेको हुन्छ। यो एउटा दोरी हुँदो रहेछ, त्यो दोरीलाई चाहिँ तलमाथि तान्ने मान्छे चाहिँ हुन्छ। जस्तै अब यो झार्नु पऱ्यो नि त यो महहरू तल, अनि फेरि डालो माथि पुऱ्याउनु पऱ्यो, त्यो चाहिँ माथि नै मान्छे हुँदो रहेछ।
झारिँदैछ। सबैभन्दा तलको मुनिको नजिकको रहेको छ यो। अब यसलाई झारिँदैछ,
र एकदमै मह छैन भन्ने भइसक्यो यहाँनिर। अब स्थानीयहरूले त्यसो भनिरहेका छन्।
हेरौँ।
अब म चाहिँ पहिलोचोटि त्यो ठाउँमा पुगेको हुनाले अब मलाई चाहिँ खासै थाहा छैन। जस्तो सुकै भए पनि अब मह चाहिँ अक्कड भिडमा लाउँदो रहेछ, एकदम डेन्जर हुँदो रहेछ, ठाउँ एकदम डेन्जर हुँदो रहेछ भन्ने अनुभव गरेँ। र एकदमै साहसिक काममध्ये यो पनि पर्ने रहेछ साथीहरू। म हेर्दा हेर्दै मेरै चाहिँ मुटु कामिसक्यो। र यो दुईवटा तिनवटा लेयर हुँदो रहेछ। तिनवटा लेयरमा चाहिँ सबैभन्दा मुनि चाहिँ बच्चाहरू हुँदो रहेछ। यो बच्चालाई नि फाल्टै झार्नु पऱ्यो। अनि त्योभन्दा माथि कुटहरू हुँदो रहेछ, त्यो कुटलाई पनि फाल्टै झार्नु पऱ्यो। र त्योभन्दा माथि चाहिँ लास्टमा चाहिँ मह हुँदो रहेछ। यो चाहिँ घर माैरिको भन्दा अलिक फरक तरिकाले चाहिँ यो गोला लाएको हुँदो रहेछ। यो चाहिँ घर माैरीले चाहिँ पिस पिस अब पार्ट पार्ट लाउँछ भने यसले चाहिँ एउटैमा चाहिँ मह लाउँदो रहेछ, झप्पै लाउँदो रहेछ, एउटै मात्रै गोला लाउँदो रहेछ। र मह चाहिँ एकदमै धेरै हुँदो रहेछ यसमा, फेरि भएको ठाउँमा चाहिँ नभएको ठाउँमा चाहिँ फेरि हुँदैन रहेछ।
भाग्नुहोस् भाग्नुहोस्, पर पर जानुहोस् है।
यो यसले चिन्छ है। अब
यहाँका स्थानीय हाम्रो दाजुभाइहरूले भनिराख्नु भएको छ, जहिले काटिराख्दाखेरि काटिराख्नु रहने मान्छेहरूले भनिराख्नु भएको छ यसपालि खासै मह लागेको छैन भनिराख्नु भएको छ।
म चाहिँ यसरी झर्दैछ कि
र सोचेभन्दा राम्रो मह नलाउनुको कारण चाहिँ अब योभन्दा अघिल्लो साल नकाटेकोले भन्ने कुरोहरू छ। र यसपालि चाहिँ अब फेरि यो मौसमले गर्दा पनि हुनसक्छ, एकदमै धेरै लाउँथ्यो अरे क्या। अब यो खास खासै अब हामीले पनि यो पहिलोचोटि हेर्दैछौँ यो कसरी काट्दैछन् भनेर। र यसरी छान्ने कामहरू हुँदैछ यहाँनिर। अब यसको चाहिँ अब
देखियो क्या, तल ल ल ल गर्दैछ।
यो अलिक छिपिएको
ओरिजिनल है गाइस, यसले चाहिँ सैद्धान्तिक ढङ्गबाट माप्दैन।
यसैमा चाहिँ धेरै छ क्या म चाहिँ।
र यता ड्रममा लाउनु पर्ने खासमा यो अब यसरी निचरेर यो माथि छपनीमा छानेर अब यसपालि खासै मह छैन भन्ने प्रतिक्रियाहरू आइसक्यो। र यो पेप्सीको बोतलमा फेरि भरेर लानको लागि यो वारिपट्टि नै ल्याइएको छ। यो वारिपट्टि पनि अलिकति बस्ने ठाउँ चाहिँ रहेछ भिरको फेदमा। र एकदमै प्रकृतिले चाहिँ एकदम राम्रोसँग यहाँ मौरी बस्नै पर्छ अनि यहाँनिर यसरी काट्नुपर्छ भनेर सायद बनाइदिएको होला। यहाँ बस्ने ठाउँ पनि छ, यो अक्कड भिरको फेदमा यसरी बस्ने ठाउँ पनि छ क्या। अब 15-20 जना मान्छेहरू मजाले अटेर बस्ने ठाउँ छ। यहाँ परेङ्गाहरू पक्रिने ठाउँ पनि छ। अनि यताभित्र चाहिँ पूजाहरू गर्ने ठाउँ रहेछ। अनि यहाँ उता दुलो रहेछ, यहाँ चाहिँ पूजा पनि गर्दछन्। यो काम गर्नुभन्दा पहिला यहाँ पूजा गर्दो रहेछन्। अनि यसरी काट्ने कामहरू चाहिँ सुरु हुँदो रहेछ। त्यस पछाडि एकदम प्रकृतिले पनि दिएको होला क्या यो ठाउँलाई चाहिँ यसरी नै मौरीहरू बस्नुपर्छ भनेर। यो जब यो निचर्ने ठाउँमा यहाँ पनि यहाँदेखि उता पनि फेरि भिरै छ। खाली भनेको चाहिँ यहीँ मात्रै हो क्या। अब जस्तै उताबाट आउने बाटो छ, सानो बाटो छ र यसरी काटिसकेको छ। केही भिडियोहरू मात्रै तपाईँलाई मैले देखाउन सकेँ विविध प्राविधिक कारणले गर्दाखेरि। र फोटो सेसन गर्ने काम हुँदैछ। हाम्रो अविराज कपा र हाम्रो दिपा हस्तराम उहाँ चाहिँ यहाँको स्थानीयहरू हुनुहुन्छ। र यसरी भिर माैरी हन्टिङ कसरी हुन्छ भनेर तपाईँलाई देखाउने कोसिस मेरो कस्तो लाग्यो साथीहरू यो भिडियो अन्तिमसम्म यो भ्लग भिडियो हेरेर साथ दिनुभयो, के कस्तो भयो प्रतिक्रिया दिनुहोस्। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोस् ताकि आउने दिनहरूमा पनि तपाईँहरूले चाहिँ अब यस्तै नेचुरल भिडियोहरू अथवा मेरो गाउँको परिवेश, जुनसुकै गाउँको जतासुकैको भनौँ न अब के कस्तो हुन्छ भनेर तपाईँलाई देखाउने मेरो कोसिस हुनेछ। अर्को भ्लग भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हवस् त, नमस्कार।